दृश्य हो हनुमान नगर कंकालिनी नगरपालिका 12 सखुवा गाउँको। वर्षौंदेखि यहाँका किसान एउटै चिन्ताले पिरोलिएका हुन्छन्, त्यो हो बर्खाको बाढी। हनुमान नगर इनरुवा सडकदेखि दक्षिण भारतीय सिमानासम्म रहेका करिब दर्जनौं गाउँमा खेतीपाती गर्ने हजारौं किसानहरू प्रभावित भएका छन्। साखुवा, बन्झुला, टिकुलिया, सखरपुवा, कुसवा, डलवा र रमपुरा मलनिया गाउँका किसानको वर्षौंदेखि पीडा जिउका त्यौं छ। बाढीले धान बाली नोक्सानी गरिदिने महुली नदी यहाँको किसानलाई अभिशाप बन्दै गएको छ। हनुमान नगर कंकालिनी नगरपालिका वडा नम्बर 10 देखि 14 नम्बर वडासम्मका कुसान महुली खोलाको बाढीले वर्षौंदेखि चिन्तामा परिरहेका वडा नम्बर 11 का वडाध्यक्ष साखिर खानले बताए। उनले गाउँ जोगाउन तिनै तहका सरकारको ध्यानाकर्षण गराउँदै निराकरणका लागि पनि अनुरोध गरे।
खास करि कऽ एहिठाम जे जे मुद्दा पर अहाँ सबके हम आमन्त्रित केलहुँ ओ खास करि कऽ मुद्दा छै किसान सम्बन्धी। किसान सब एहिठाम वर्षों बरससँ बहुत पीड़ित छै आओर एते पीड़ित छै जे अहाँ सब देखबो केलियै, वीडियो बनेलियै हर जगहके, एकदम नया नया नदी सब निकलै छै एहिठामसँ। आओर हम खुद किसानके लड़का छियै, हम एहिसँ बड़ा पीड़ित छियै। तऽ हम अपने सबसँ अपेक्षा ई राखै छियै जे ई जे छै सरोकारवला सब तक एकरा पहुँचा दियौ। एहिठामके किसान जे छै से पता नहि कइयो दशकसँ जे छै से एकदम पीड़ित छै। आब पीड़ित तऽ जे छलै से छेबे केलै, आब तऽ ओहि सबके सम्पत्तियो कटऽ लगलै, आब सम्पत्ति सेहो खरानी हुअ लगलै। ताहि लए कऽ हम एहि मीडिया मार्फत हम बहुत जे छै से बहुते बहुते दुखी छी आओर हम किसान सबके मुद्दाके लेल अपने सबके एहिठाम आमन्त्रित केलहुँ। वर्षाके समयमे एतेक कष्टमय जीवन भऽ जाइ छै जे हमरा सबके कहियो कहियो जे छै से ई सड़क जे सड़कपर एखन खड़ा छी, ई सड़को कहियो कहियो कटि जाइ छै कतहुसँ, तऽ नाव प्रयोग करऽ पड़ै छै। नावसँ जे छै से शाममे आदमी सब जाइ छै आबै छै, इएह समस्या सब।
कोशी नदीको पश्चिमी तटबन्धमा सखुवा स्थित निकासका लागि सुलिस भए तापनि त्यो अव्यवस्थित रहेको स्थानीयहरूको भनाइ छ। सुलिसबाट पर्याप्त पानी निकासी नहुँदा बस्ती नै डुबानमा पर्ने गरेको हनुमाननगर कंकालिनी नगरपालिका 11 निवासी हरेराम यादवले बताए। बाढीबाट जनजीवन कष्टकर हुनुका साथै धान बालीमा पनि नोक्सानी पुर्याएको उनले बताए। स्थानीय किसान केदार मण्डलले धान रोपाइँ गरेको अवस्थामा बाढीले क्षति पुर्याएको बताए। उनका अनुसार बाढीले धान बाली नोक्सानी गरिदिने र वर्षेनी पुनः रोपाइँ गर्नुपर्ने बताउँछन्। यसप्रति कुनै तहका सरकार गम्भीर हुन नसकेको उनको गुनासो छ।
हमरा आरके किसान सब छियै, ई बाढ़ि पीड़ित जे छै, धान क्षति, बिया क्षति, खेतमे नाला देखियौ, हमरा आरके कोइ देखरेख करैवला नहि देख रहल छियै। आबिके देखलकै, देखिके जे प्रतिनिधि सब गेलै ओ गेले छै। आ हमरा आरके अखनी की कहै छै बियो नहि भेट रहल छै। आ पानि खेतके नाला बना देलकैए, बड्ड क्षति कए देलकै।
बहुत समस्या हमरा आरके, माल जाल बकरी पशु घर दुआर खेती पथारी सबके एकदम डुबान क्षेत्रमे रहै छियै। ई पुलके खातिरमे राम बाबू आइ 5 बरस रहलै एहि पंचायतमे, एहि नगर नगरपालिका हनुमान नगर कंकालिनी, लेकिन किछु नहि केलकै बाबा हमरा आरके निठाह नहि। हमरा आरके चाहै छियै एतबी जे हमरा आरके ई पुल कहुना बनि जेतै जे बस हमरा आरके मन चैन भए जेतै। पुलके द्वारा खोलि दो, पुल बना दो, बस भए गेलै। केना की करऽ पड़तै आबिकऽ सरकार देखो आबिकऽ।
करिब 250 बिघाभन्दा बढी खेतीयोग्य जग्गा रहेको यस क्षेत्रमा किसानको वर्षेनी यो समस्या जिउका त्यौं छ। किसानहरू बस्ती र खेतीयोग्य जग्गा जोगाउन स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारसँग हार गुहार गरिरहेका छन्, तर कुनै पनि तहको सरकार गम्भीर हुन सकेको देखिँदैन। नेकपा माओवादी केन्द्रबाट सोही नगरपालिका प्रमुख पदका प्रत्याशी रहेका राहुल मण्डलले यहाँका किसानको समस्या कुनै सरकारको प्राथमिकतामा पर्न नसकेको गुनासो गरेका छन्। तीन तहकै सरकार आपसमा समन्वय गरी यस क्षेत्रका किसानहरूको समस्या समाधान गर्नुपर्ने अपेक्षा राखेका छन्।
समस्या अहाँके हरेक वर्ष किसान सबके ई यथावत रहै छै, जाहिमे कि अहाँके किसान सब धानके बाली लगबै छै, लेकिन ओ बाली अहाँके हरेक वर्ष बाढ़ि जे आबै छै क्षति करने अहाँके पुनः 2 बेर 3 बेर लगबै पड़ै छै धान बाली। तेहन अवस्था छै। अहाँके खाद मलके समस्या तहिनाते एहि देशमे छै, एहि ठाउँमे छै, प्रदेशमे। तकर बावजूद भी किसान सब खेतीसँ आब दूर नहि भागि सकै छै। ताहिके बावजूद अहाँ सब देख सकै छी ई नदी, ई अहाँके किसानके लेल कहबै तऽ ई सरापे छै। अहाँके निश्चित रूपमे ई नदी जब तक व्यवस्थित नहि हेतै तब तक एहिठामके स्थानीय किसान सबके बहुत समस्या छै। अहाँके लागत तहिने लागै छै आओर खेतीमे मुनाफाके बात कहबै आब जीविकोपार्जनसँ बेसी शायद हमरा नहि बुझाइ छै बेसी होइ छै, लेकिन लागत बेसी पड़ि जाइ छै। ताहि खातिर अपने सबके मीडियाके मार्फत ई कहै लए चाहबै तीनू तरहके सरकारके जे ई नदी नियंत्रण करनाइ एकदम जरूरी छै।
वर्षौंदेखि भोग्दै आएका किसानको समस्याका लागि सरकारले आवश्यक कदम चाल्नुपर्ने र यस क्षेत्रका किसानको समस्या समाधान गर्न योजना ल्याउनु पर्ने देखिन्छ। आम नेपाली टेलिभिजनका लागि सप्तरी संवाददाता नवीन यादवको रिपोर्ट।